मैले ममको लागि लुगा ल्याएको छु कान्छी। मम्मीलाई लुगा ल्याइदिएको छु मम्मीलाई।
हेरौँ हेरौँ।
हेर्छिस् त? हेर्छिस्?
मलाई चाहिँ साथी जहिले मम्मीलाई मात्र, मलाई कहिल्यै छैन।
तँलाई ल्याइन, तँलाई अब तेरो बिहेमा ल्याइदिन्छु।
बिहेमा त म आफै किनिहाल्छु। हेरौँ लुगा।
के अरे बिहेमा आफै किन्छु अरे।
बिहेमा त भने कहाँ बेहुलाले किनिदिन्छ, कहाँ तँलाई किन लाउँछु। आयो के छ हौ लुगा चाहिँ हेरौँ
आयो मम्मीलाई हो, मम्मीलाई
हेरौँ। Let's see guys.
मम्मीलाई दिनुपर्छ पहिले।
Oh my god, राम्रो छ त यस्तो झलक्क हेर्दा त।
राम्रो छ नि कुर्ता सुरुवाल,
उयोवाला त्यो अलिक तातोवाला अस्तिदेखि किन्न खोज्दै अन्त ला।
तातो वाला। किन हुँदैन थियो, म छु नि त बुझ्ने।
किन्न
मम्मीलाई हो, मम्मीलाई हो, मम्मीलाई दिनु न।
ए देवीगढा इन्दिरा। ए हो, के के बोकेर आउँछ फेरि यसले पनि काम नपाएर।
ल मम्मी, मेरो गिफ्ट, मेरो गिफ्ट तपाईँलाई।
आज मम्मीलाई सबैबाट
घरमै रहेछ खालि गिफ्टै गिफ्ट जहिले
बहिनीलाई भन्दै थियो त मम्मीले खोज्दै हुन्थ्यो भनेर ठ्याक्कै आइपुगेछ त नि।
तातो कुर्ता कि के भने
तातो कुर्ता।
तातो कुर्ता त मैले अस्तिदेखि यसलाई यहाँ अब
अँ
मलाई किन्दे त किन्दे त भएको।
मलाई के के किनिदिने विचार गरिस् भने तातो कुर्ता किनै भनेको थिएँ।
मैले यसलाई त भनेको थिइनँ है।
भनेपछि कान्छी मलाई भनेको थिइनँ हौ।
के यसले कान फुकी कि तेरो के जान्छ
कहाँ भन्छु हौ म।
छैन छैन छैन, मलाई भनिन, मैले आफै ल्याएको हो,
हेर्न मम्मी हेर्दै कस्तो
जाँडाको
मैले आफै जानेर ल्याएको हो।
बानी छ।
जहीँ जाँदा पनि कि मम्मीलाई हेर्छु लुगा कि बुवालाई हेर्छु होइन।
म
तँलाई चाहिँ किन हेर्नु भन्दाखेरि तँलाई हुने लुगा मसँग उहाँ प्रशस्त छ। हेर त आइज, बरु के के चाहिन्छ त्यहाँ छ, छानेर लिएर आइज।
साथी हौ मलाई
पोपट त्यस्तै लडिरहेको भइसक्यो अरे लुगा लाउन, लाउँदा लाउँदा अब लाउँदिनँ अरे, नलाउने भएको छौँ हाम्रो त। अब बोलचाल बन्द थाहा छ होला, ठिस ठिस परिरहेको छ। हेर त
के गरे होला खै, म कसैको केही बुझ्दिनँ, यता नि हेर्छु उता नि हेर्छु, के होला यो भन्छु, चुप लाग्छु बस्छु।
आफ्नो दिदीलाई सोल्टिनीले त्यत्रो हेप्दा पनि तँलाई चाहिँ
आफू पनि काहीँको ठिक चाहिँ होइन।
उयो तैँले मलाई यस्तो भन्यो कि
भ्लगमा के अरे यस्तो भन्नुभयो भने मेरो दिदी पनि ठिक होइन साथी, तर नन्दलाई अहिले मलाई यहाँ भाउजू आएर मलाई त्यसै भन्यो भने म चाहिँ केही बोल्दिनँ, म कसैको सपोर्टमा हुँदिनँ, म मेरै दिदीको पनि हुन्न, रुबीको पनि हुन्न।
बाबै बाबै बाउ
ला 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 के
किन हौ, के भयो तँलाई चाहिँ? बाउले माया गर्दा, बाउले माया गर्दा कान्छीलाई रिस उठ्यो क्या?
आयो होइन, हेरेको लाज लाग्यो, लाजै लाग्यो। आयो
कान्छीलाई रिस लाग्छ नि त नि बुवा, जेठीलाई माया गर्दा।
ला ला नाटक जे बोल्छ साथी, मलाई झन् खुसी
जेठीलाई
उसले गर्दिनँ अनि अर्काले गरेको।
लाग्छ, मलाई झन् खुसी लाग्छ।
उसले गर्दिन नि त नि, यसरी माया गर्छु मैले जस्तो। Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। सो साथीहरू, अहिले चाहिँ म कहाँ निस्केको भन्नुहुन्छ होला। मलाई चाहिँ मम्मीले 3-4 दिन भइसक्यो माइतमा बोलाउनु भएको, घिउ बनाएर राखिदिनु भएको छ अरे।
अनि उता बस्नु, म आफै आउँछु तेल लाउनु।
अँ
म आउँछु तेल लाउन।
ए हो, अनि त्यही भएर अनि जानुपर्ने, कति दिन भइसक्यो आउँछु आउँछु भन्दा भन्दै त्यत्तिकै भएको, जाउँ जाउँ छिटो धुलो आइसक्यो, त्यत्तिकै भएको। अनि सो आज चाहिँ जानु पर्यो। अनि त्यहाँ माइतमा निस्किएर अनि त्यहाँबाट फेरि उतै उतै दमक जानुपर्ने छ क्या। अनि त्यही भएर अब म हिँडेको माइत। स्कुटरमा त बोलेको सुनिँदैन, तपाईँहरूलाई म उहीँ पुगेर भेट्छु। आइपुगेँ साथीहरू, म पनि माइत कति दिनमा आइपुगेँ। के छ नानी खबर? ठिक छ। के खाएको? चटपटे खाएको? मिठो छ नानी चटपटे? ठ्याक्कै चटपटे खाने बेला
अनि चाहिँ दाँतमा नराम्रो त्यो भएको छ, जाला पलाएको छ।
के भएको छ? ए हो, दारा पलाएको छ
कसको कसको?
मामु त।
मामुको।
अनि मेरो यहाँ दाँत पलाएको छ।
ए हो र? खै बुवा,
बुबा उता कता जानुभयो बेलडाङ्गीतिर।
के रुगा मर्किरहेको रस्तै पारै क्या?
रुगा मर्की घाँटी दुख्ने खोकी लाग्ने ज्वरो आउने टाउको दुख्ने सबै थोकै भयो।
ए सबै थोक भयो।
कोरोना जस्तो हुँदो रहेछ हौ, कोरोनाले भेटे जस्तो नि।
यी धुलोमा बाहिर यहाँ बसेर नि त्यो रुगामर्की लागेको।
अँ कान्छी खै
खै धुलोमा नबस्नेहरूलाई नि कतिजनालाई त्यस्तो भयो।
माथि चाहिँ के गर्दैछ?
म त सुतेर उठेको।
हेर्नु साथीहरू, बाउ नै हुनुहुन्न रहेछ, कहाँ जानुभएछ हौ? बाउ नहुँदा त भ्लगमा रमाइलो हुँदैन नि, होइन बहिनी? अँ भन्न। गम कि गम खाँदैछ, गम कि गम खाँदैछ बहिनीले चटपटे।
अनि म तेल हाल्न जान्छु फेरि तेल हालेर आउनु पर्यो ल।
कहाँ गयो कान्छी? के हो मेकअप गर्नु थालिसक्यो?
निन्द्रा पुरै हेर्न।
राम भर उठ्यो कि? लु हेर्नु है साथीहरू, मेरो बहिनीको यहाँ चालामाला।
आँखा हेर्न कस्तो भएको छ,
किन सुतेकी त अनि?
दिउँसो अहिले जाडोमा मजा आउँछ नि त।
जहिले सुत्छेस्?
यस, के खबर, तिम्रो खबर?
कलेज जाँदा पनि नजाँदा पनि? ठिक छ, कलेज जाँदा पनि नजाँदा पनि सुत्छेस्?
कलेज जाँदा झन् अनि बिहान 4 बजी 5 बजी उठ्दा त झन् कम्ती निद्रा लाग्दो रहेछ।
अनि त्यही भएर मोटाएर टुसटुसी भइसक्यो घाँटी साटी हो।
अब जब गरेर आँटेको नि त, त्यही भएर साथी हो।
के जब गर्नु आँटेको?
कन्सल्टेन्सीमा अलिक पछि भन्छु क्या, यो प्रचार गर्छु म।
ठिक छ ठिक छ। जब पाएको दिन चाहिँ लड्डु खुवाउनुपर्छ।
ल।
जब पाइसकेको दिन।
ओके, कहाँ ड्राइभिङबाट एक्लै आएको?
ड्राइभिङ गएन हौ, आज टाउको दुखेर सुत्ता सुत्ता भएर आएको।
ए, आमा
म त सन्चो नभएर चाहिँ सुतेको हो नि त, टाउको दुखेर हौ।
सुतेर के भएर?
को छ यहाँ त?
हेर्नु
नमस्ते ढोकिदिया।
म त सुतिरहेको थिएँ, यसले जाउँ कि जाउँ पारिदिइरहेको।
म पनि सुतेर, सबजना अहिले जाडोमा सुतेकै हुन्छ।
सुत्यो जति सुत्यो त्यति मोटाइन्छ नि दिउँसो, थाहा छ?
म त सुतिरहेको। म मोटाएर हेर नि यहाँ कस्तो भएको छु।
तपाईँ त कहाँ मोटाउनुहुन्छ त नि?
भेना त मोटाउनु भएको छैन, बरु मलाई हेर्नु न, म कम्ती मोटाएको।
म कहिले मोटाउँदिनँ।
निस्क्यौ न केटी होला तर
को?
हेर्नु न, हाइट
भन्ने जानु।
ए ए ए
ए तिमी त सानी सानी हो क्या, हाइटमा नाच्छ नि हेर। तिमी त म जस्तो हुनलाई त तिमीलाई त अझै लाग्छ टाइम।
अब त म जत्रै हुन आँटिसक्यो सानी भन्दा पनि।
होइन, अब अलिकति छ।
हो हुँदैन।
अनि यति यति आइपुगेको छु कुमकुम।
कहाँ यहाँ नाप,
ए
वर्षको एक इन्चले हिसाब गरेर कति लाग्दो रहेछ, कति वर्ष लाग्दो रहेछ?
म जत्रो हुन
मै त पुगेको छुइनँ भेना जत्रो।
कहाँ लाग्छ कहाँ? अनि मम्मी मभन्दा होची हुनुहुन्छ।
मम्मी त मभन्दा पनि सानो हुनुहुन्छ नि।
अनि
नखुवाउन नानी, ऊ के पर्दैन त्यसलाई खुवाइदिनु, त्यो बालक हो र त्यसले चाहिँ तँलाई खुवाइदिनु पर्ने हो।
ए आन्टीलाई खुवाइदिँदैछ, उसको आन्टीलाई खुवाइदिँदैछ।
खै आयुष
आयुष घरमै। ए मुवासँग गएको छ मामालाई।
कहाँ?
म नि खानु मन लागिसक्यो चटपटे देखेर।
हिजो र आज नि
के अरे दिदी? अँ हिजो र आज छुट्टी, अब भोलिदेखि लाग्छ।
म कहाँ भोलि हो, म चापत्तीमा गएको थिएँ भित्र पख म।
बहिनीहरूले चटपट बनाउँछ मिठो। तिमी
मम्मीले बनाइदिनुहुन्छ अरे हौ उहाँ बाख्रालाई खोइ के दिइसकेर।
मम्मी के गर्दै हुन्छ नि? बहिनीले पनि बनाउँछिन् आज बहिनीको हातको खाइदिनु
हो कान्छी ल त।
होइन, मम्मीले बनाउनुहुन्छ, मम्मीले मिठो बनाउनुहुन्छ क्या।
हेर्न। अरू बेला मम्मी भनेको बेला बहिनी तयारी हुन्छ, बहिनी भएको बेला
म भर्खर सुतेर उठेको, कस्तो जाँगरै छैन।
कहाँ लाग्छ यहाँ चटपटे बनाऊ, झालमुरी बनाऊ त,
जहाँ गर्नु साँगर खाने बेलामा आँगर भन्ने जस्तै भयो त नि।
मम्मीले कस्तो मिठो बनाउनुहुन्छ, म पनि खान्छु।
झालमुरी यसो खाइदिउँ। बिचरा मम्मी के काम गर्दै हुनुहुन्छ, नगर न, उहाँ धमाधम हुन्छ दुईतिर। नबोलाउ, तिम्रो काम केही छैन, भेनालाई एउटा चटपटे खुवाउन।
दिपक मामा र माइली पनि आउँदैछन् अरे।
को?
यिनले उठा उठा
ए
अनि दिपक काका कहिले आउनु भएर?
उठा, हेर्नु है साथीहरू,
दिपक मामा चाहिँ गएर
ए उठा न, यिनले यस्तो त चटपटे उठाउन अब।
हजुर
हेर हेर्नु साथीहरू, साली यस्ता यस्तो हुनुहुन्छ।
साथी हो, पाहुना भएर बस्नुपर्छ कि पर्दैन?
दिदी म आउन
ससुराली आएर ज्वाइँ यस्तो हुन्छ?
त्यसो भए ल म लागेको त्यसो त
साली उठ चटपटे पकाऊ अरे, ए बनाऊ अरे, यस्तो भएन है।
बनाऊ भन्न पाइँदैन दिदी यसरी भन्नु त
किन पाइँदैन आफ्नो साली भन्नु त दिदी?
आएर टक्क बस्नु हो ज्वाइँ।
पाइन्छ पाइँदैन भन्नु त? पाइन्छ नि। अनि
पाइन्छ नि होइन? साली चटपटे बनाऊ भनेर के चाहिँ बिग्रियो? हेप्छेस् धेर भेनाजुलाई।
ल म उठेँ म
धेरै नहेर पायो फेरि मलाई सपोर्ट गर्ने यहाँ छन् नि फेरि भित्र गाली आउला फेरि।
उठ्ने बित्तिकै चटपटे बनाउने।
मलाई सपोर्ट गर्ने यता हुनुहुन्छ नि सब्सक्राइबर मेरो, मलाई माया गर्ने, गाली यसो एक दुईवटा कमेन्ट हानिदिनु न।
यहाँ त सालीको पनि हुनुहुन्छ होइन? सालीको पनि सपोर्टर हुनुहुन्छ, सालीको पनि सपोर्टर हुनुहुन्छ, भेनाजुको पनि हुनुहुन्छ, सबैको हुनुहुन्छ।
देखिन मन लागेको रहेछ है, भ्लगमा पनि
कसलाई अरे मम्मी?
फुपीहरूलाई चाहिँ क्यामेरामा देखिन मन लागेको रहेछ क्या, भलकमा पनि देख्यौँ न भन्दै थिएँ।
गए त अनि
गए
गएँ बिचरा,
भनेन नि त
मनपर्छ नि त त्यो।
दिदी।
नत्र त
यता हामी पनि छौँ है, देखाउनु भन्ने भए त हुन्थ्यो।
ए हात धोएर
भर्खर हाजेर आएको।
सुतेर उठेको मान्छेले के हात धुनु?
सुतेको बेलामा यता
त्यही नि म यस्तो सफा, त्यही नि म यस्तो सफा हुन्छ नि, के थाहा।
यता
कन्याउँदै सुतिछ होला नि त ढाड।
छ्या, के बोल्थ्यौ
यता यता त्यत हावा
ढाड कन्याउँदै सुतिछ होला बा।
एकदम नि हौ।
तँलाई कति राम्रै देखिँदो रहेछ कान्छी दोकानमा बस्दा त।
चटपटे खाँदै जान्छु नि त म।
मलाई सुहाउँछ।
खाँदै खाँदै गोजीमा हालेर,
राम्रै देखिँदो रहेछ नि बहिनी।
अनि
आन्टीलाई राम्रो देखिएको छ कि छैन दोकानमा बस्दा?
गोजीमा हालेर खाँदै जाने भने म बनाइदिन्छु।
ओइ भुँडी त के हो तेरो?
मम्मी देखि मम्मी आफै बनाउनु।
आम्मामामा गइ भाग्यो।
होइन, आफै बनाउनु।
यस्तो अल्छी छे हाम्रो कान्छी।
मम्मी एउटा चाउचाउ हालिदिनु ल।
यता मिठासेको फेरि बेग्लै छ डिमान्ड। कान्छी म अनि ज्वाइँलाई एकै ठाउँमा बनाइदिनु, एकै ठाउँमा खान्छौँ।
म त खान मन लागेन, अलिअलि बनाउनु।
अन्त त्यहीँ एकै ठाउँबाट खाँदा भयो नि त अलिकति। सानी नै आन्टी जत्रै हुन आँटिसक्यो। बोक भन्दै आयुष जस्तै रहेछ है यो पनि।
म भन्दा ठुली चाहिँ
आयुष पनि बोक्नु भनिहाल्छ भेट्ने बित्तिकै बोक्नु।
आज लिएर आउनु पर्छ नि आयुषलाई।
आयुष मुवासँग गयो भन्छु।
कहाँ
ऊ बालुखुडी मामालाई, मामालामा सराद छ अरे, सराद खान,
के छ
निन्द्रा लागिरहेछ,
सराद खान, सराद खान।
सुत्नु माथि एकछिन।
निरौला कहाँ?
मेरो हेडबिन
होइन बस्न।
निन्द्रा लागेर म सुतिरहेको मान्छेलाई यसले उठाएर जाउँ कि जाउँ पारेर।
जान्थिस् पैसाले चार्ज
अनि यहाँनिर मम्मीले बुवाले अस्तिदेखि घिउ रेडी गरेर राखिदिएको छु, लिन आइज लिन आइज भन्नुभएको कति दिन भइसक्यो। ल ल भन्दा नि हिजो पनि भ्याइनँ, आज पनि टाउको दुखेर सुत्ता सुत्ता गरेर भर्खर उठेर आएको त। कति धेरै टाउको दुख्छ मम्मी मेरो।
म त रातभरि गेम खेलेर नि 3 बजी सुतेको,
ए यो उसले होला नि,
आमा
अनि अघि खाना खाएर
ठन्डीले होला नि कि अरू बेला पनि
अरू बेला पनि दुख्छ हौ।
सुतेको।
तँलाई कतिको दुख्छ टाउको?
अलिअलि
कहिले काहीँ कहिले काहीँ दुखिरहन्छ नि, भाइको पनि दुखिरहन्छ।
खै
टाउको के दुख्नु त्यो टाउको त दुख्छ त अनि टाउको नदुख्ने मान्छे चाहिँ को हुन्छ?
खै के हो के हो यो टाउको दुख्ने रोग त? मैले त डक्टरलाई देखाएको वंशाणु गुण अरे मम्मी,
वंशाणु गुण
वंशाणु।
कस्तो चाहिँ छ र त्यस्तो नचाहिँदो वंशाणु?
खै
त्यस्तो छैन हाम्रो परिवारमा कसैलाई पनि।
बुवालाई दुख्छ कहिलेकाहीँ,
कहिलेकाहीँ दुख्ने हो त्यो बिमारी हुँदा, त्यो जस्तै जसलाई नि दुख्छ, कहाँको वंशाणु?
तर मलाई चाहिँ त्यो फोकटै दुखिरहन्छ हौ।
वंशाणु हुन पाउँदैन।
तेरो त धेरै सोच्छ टाउको दुख्छ भनेपछि दुख्छ त अनि फोकटिया नसोच्न होइन कि कसो दिदी?
फोकटा भन्दा नि यो माइन्ड ग्रेट भयो अरे हौ कान्छी, माइन्ड ग्रेट,
अब माइन्ड ग्रेड भनिदिएपछि माइन्ड ग्रेडमै गयो अब तिमी होइन?
माइग्रेन
माइन्ड ग्रेट अरे क्या, माइन्ड ग्रेटको समस्याले गर्दा चाहिँ टाउको दुखेको अरे।
टाउको जसलाई पनि दुखिहाल्छ नि अलिअलि त जहिले पनि दुखिहाल्छ नि प्रायः जसो।
अलिअलि दुख्छ तर हप्तामा 2-3 चोटि 4 चोटिसम्म त दुख्दैन नि त हौ।
अनि दुख्छ त त्यसको काम के छ त?
कहिले भने 15 दिनमा मात्रै एकचोटि दुख्छ, कहिले भने हप्तामा 3 चोटि 4 चोटि दुख्छ, त्यस्तै हो नि।
ठिक छ त। टाउको त 24 घन्टा दिनदिनै दुखिरहेको पो समस्या हो त।
मामाले
यसो महिनामा हप्तामा 15 दिन
हेर्नु साथीहरू, यो बुढोले त यस्तो हेप्नुहुन्छ नि मलाई,
छैन।
अब हेपेको भयो। ए बहिनी सम्झाउन है यसलाई यहाँ एकछिन राखेर यार।
हेपेको हो कि कान्छी भन्नु त?
म त घरिघरि के ल ल सम्झाउ
आइज यहाँ बस कान्छी, आइज त, आइज त। कान्छीले नै माया गर्छ बरु, तपाईँ त काम छैन तपाईँको त।
हेरलाई नि एकचोटि पोल्ने टाउको पोल्ने त्यो दिमागै ब्रुक ब्रुक उफ्रिने गरी टाउको दुख्नुपर्ने नि त।
सम्झाउ क्या यसो।
कस्तो हुन्छ होइन टाउको
मैले अहिले
यस्तो त्यो
दुख्दा पीडा।
भर्खर फ्लाक्सन खाएर आएको थाहा छ?
यहाँको त्यो यस्तो त्यो दिमाग
तपाईँको त यता पछाडि घिचुक दुख्छ नि त,
अहिले भर्खर फ्लाक्सन खाएर यहाँदेखि अनुहार टाउको दुखिरहेको छ। अहिले भर्खर फ्लाक्सन खाएर आएको म भर्खर 2 मिनट भयो फ्लाक्सन खाएर।
घिचुक दुखेको तपाईँको यहाँ दुख्छ, मेरो चाहिँ यहाँ, अँ मेरो चाहिँ यहाँ
यहाँ दुख्छ यहाँ।
ल त्यो बन्दै गर्नु जानु।
अगाडि। यहाँ मम्मीले पनि चटपटे बनाइसक्नु। बुवा कहाँ जानुभएछ हौ?
झालमुरी बनाइदेऊ ल मम्मी।
हल्का गिलो, हल्का अलिअलि होइन हौ, अलिअलि यसो कलर आउने मात्रै।
गिलो भन्छ। प्याजी आज हाम्रो कहाँ छ हौ?
खै कहाँ छ कहाँ छ, भ्याएकै छुइनँ ओ यहाँ।
प्याजी आज बनाउनु भएको छैन होला, आज बनाउनु भयो भने छैन।
आज मम्मीको हातको चटपटे खाने हो साथीहरू हामी। मम्मीले यति मजाले मिठो बनाएर हुनुहुन्छ। उहाँ होइन, उहाँ चटपटे खाँदै उहाँ पानी खाँदै गर्दै हुनुहुन्छ। हाम्रो दिदी आफ्नै धुनमा हुनुहुन्छ उहाँ, उहाँलाई कसैको मतलब छैन। उहाँ चटपटे त्यत्रो एक थाल राख्नुभयो, म त्यहाँबाट आएँ ज्वाइँ चटपटे खाने पनि भन्नु भएन। दिदी भनेको यस्तो हुनुपर्छ।
अनि कहाँ जेठी सासूले खाँदा खाँदैको ज्वाइँलाई खुवाइदिने?
अँ जुठो चटपटे पो खाम भन्नु त होइन, नानीले खाँदै
अँ
जेठी सासूको त्यही पनि सालीको भए त बेग्लै कुरा।
थियो। सालीको भए त जुठो चल्थ्यो।
अब मैले पनि जेठी सासू भनेरै आँट गरिनँ त्यहाँ गएर खानलाई।
भरे त्यतै अपमान होला मलाई जेठी सासूले।
अँ सालीको त अस्ति प्याजी खोसी खोसी खानुभएको।
अरू साली भएको भए म अघि गएर तानतुन पारिहाल्थेँ। अँ जेठी सासूको अगाडि खाटा गएर कसरी अब
होइन, यी जेठी सासू कस्ती, उनले खाँदा खाँदैको चटपटे पो मलाई खाउँ अरे है भन्ने आरोप आइलाग्ला। हरेक छ क्या, नभन्दा नि चिन्ता, भन्दा नि चिन्ता।
अँ सालीको त चलेका, सालीको त चलेका।
के गर्नु,
चलेगा चलेगा, नहीं चलेगा तो नहीं चलेगा।
कतिखेर आएर जेठी सासूले लु ज्वाइँ बसौँ चटपटे खाउँ भन्नुहुन्छ भनेर म यहाँदेखि यत्रो बेर हेरिराखेँ, तर थाल रित्यो, तर आवाज आएन। हजुर
जेठी सासूले खाना थालिसक्नु भएको थियो नि त, ज्वाइँलाई खाउँ भन्न मिलेन के त गरिसकेपछि।
अँ त्यही त नि।
दुई चम्ची मात्रै खाएपछि नि सकियो।
उहाँ सानीले त उहाँ खाएर भुँडी भरेर मम्मीलाई छोडेर आएकी।
सालीले त दसैँ चम्ची खाए पनि।
सानीले पनि 2 चम्ची मात्र, अरू सबै जेठी सासूले नै हो। सानीले पनि 2 चम्ची भन्दा धेरै खानु भएन
अँ सानी
एक थाल खानु भएको थियो अगाडि नै, त्यही थालमा मलाई हालिदिनु भएको थियो।
हो र? ए त्यही त पेट यत्रो देखिएको रहेछ त।
होइन नानी, हो नि।
त्यो त छोरी हो नि, के को साली हुन्छ?
अँ
ए छोरी हो,
छोरी चाहिँ हो नि हौ, उ त्यो पो साली हो त।
ऊ साली हो नि त, ऊ त नानी छोरी सानी
सानी भन्नुभएको हौ, साली होइन, सानी भन्नुभएको।
सानी भनेको
सानी नामै सानी भएको छ नि त यसको।
सानोको गाडी त भर्खर गयो। सानी सानी।
4:30मा आउनु।
भनेपछि मिठो चटपटे बनाएर खानुभयो। आफै बनाउनु भयो कि कसले बनाउनु भयो? मम्मीले?
भर्खर
मैले बनाइदिएको नि।
प्रायः त आफै बनाएर खानुहुन्छ नि होइन?
यी उहाँ हिँडिसकेकी थिइन् र यहाँ रोकेको नि मैले।
प्रायः त आफै।
तिनलाई त के को चटपटे चाहिन्छ, कहाँ ठोक्न पाए भइहाल्छ।
के को डोरी हो यो? ए
साली त दिनमा एकचोटि त चटपटे खान्छ होला त। तिम्रै यहीँ छ चटपटे, जतिखेर मन लाग्यो त्यतिखेर निकाल्नु
त्यो झन् भएपछि खानु मन लाग्दैन नि कहिले काहीँ मात्रै।
कहिले काहीँ मात्रै। अस्ति एक दिन त 2 महिनामा खाइछु मैले चटपटे।
हो र?
आमामामा हो र, म त त्यत्रो दिन चाहिँ टिक्नु सक्दिनँ हौ।
मैले निकै पछाडि खाँदैछु आज चटपटे।
म त हप्ता दिन नपुग्दै मलाई त चटपटे चाहिन्छ। ल हेर्नु साथीहरू, मेरो पिताजी आइपुग्नु भयो झोला झ्याम्टा लिएर। कहाँ जानुभएको थियो हौ?
आर्मीको ड्रेस लगाएर जानुभएछ बुवाले फेरि।
बुवा पुलिस बनेर जानुभएको रहेछ त, कहाँ जानुभएको थियो?
आर्मी हो नि त एक जमानामा।
एक जमानाको आर्मी।
बुवालाई त आज त बुढै देखिँदैन, आज त भर्खरको ठिटो देखिँदैछ होइन, पेन्ट र लुगाले चट्ट। हजुर
अँ लेदरको।
अनि भर्खर 60 वर्ष अनि बुवा दर्शन।
अँ बुवा नमस्ते ढोगिदिया।
अरू बेला भन्दा आज त अनि
ए चटपटे कान्छी, ला
ए ढोक दिया
खै चम्ची ल्याउ न।
चटपटे खान आइज। यहीँ छ त हौ चम्ची,
ए
राईले मेरो धड्कन रोकिदिया।
खान खा।
खाऊ नखाऊ म त खाएँ।
के सामान लिएर आउनुभएको? अनि के हो अनि सुटबुट कसेर जानु र त बेलनाइ जाँदा?
ए बाउ त अनि पुरै
मम्मी भन्दा बुवा भर्खरको देखिन थालिसक्नुभयो।
पुरै हिरो चाहिँ हौ, हिरो जेठ।
अन्त नि
हिरा जेठ साइकिल भन्दा मान्छे
यहाँ बस्छ कि खामा?
हजुर
ऊभन्दा अलिक जेठो हो अनि अलिक भर्खर
झन् आज त दारी सारी काटेर कपाल सपाल काटेर अनि चटक्क हुनुभएको छ नि त।
ज्वाइँभन्दा भर्खरको
अघि जानुभएको ज्वाइँ भन्दा भर्खरको
ज्वाइँ अब यो सकेर बोल्छ ल।
ज्वाइँ अब बोल्न भ्याउँदैन, बरु घाम लगाइदिने साथी चाहिँ चाहिन्छ ज्वाइँलाई।
के हो
सालीले एकातिर, छोरीले अर्कातिर
मुख हालिदिने।
घाम लाग्ने भनेको
त्यसले म भिडियो गर्छु।
आइज न खा त पनि,
पानी कसरी खुवाइदियो।
होइन, मलाई त्यस्तो खानु मन छैन, खानु न। ल साथी हो, चटपटे खाँदै हल्का हल्का चटपटे पार्टी होइन त होइन?
खानु खा त पनि आइज।
कस्तो भयो?
यो जाउँ न एउटा यो के भन्छ यसलाई?
कुन प्रीति
होइन यता यो एउटा लेजले
ले
यो चुट्दिन त।
तेरो भेनाले जे जे माग्नुभयो त्यही त्यही दिन थालेको छैन, दोकान चाहिँ चाहिदिनुहुन्छ है।
अनि के त
ल साथी हो, यहाँ चटपटे नानी आया हौ कपाल
मान्छे भोक लाग्यो भने बाटा छन् भने कुदेर ससुराली पुग्छन् है।
हामीले आउँदा पनि छैन भने त कहाँ भयो भनौँ।
आयो।
हुन्छ अनि यति पनि खाइएन भने त ससुराली बनाए के काम?
ल है आम्मा, आज त साँच्चै हिरै देखेको रहेछ नि त,
अन्त आज बुवा हिरो देखिनु भएको छ क्या, साँच्चै भनेको।
सबैभन्दा राम्रो।
अब म भन्दा त धेरै
राम्रो दिन्छ।
यहाँ थियो कि
नि,
आयो
ए
बनाउनु भएको भोलि उता बुझ्दा
ल है।
मसँग त बुवालाई दाँच्दै नदाँच्दैन, बुवा भर्खरको
जाने
त्यहाँ उयो छ
हुनुहुन्छ, म भर्खर म बुढो मान्छे भइसकेँ।
ए
ल ल खै यो निसा, म चाहिँ यो निसा। ल मेरो यो चाहिँ साथी भनेर अनि आइज यहाँ भ्लग बनाउनु।
यो त रेकर्ड भइरहेछ, रेकर्ड भयो।
ल साथी हो, म अब यस्तो भ्लगर बन्छु बिस्तारै, दिदीलाई पनि फ्लप खाने गरी।
कसो
उताको है, यताको होइन नि फेरि।
छुँदिनँ तपाईँको भाग।
दिदी र बहिनीको यताको, भेनाको उताको।
उता यहाँ सिमाना अलिकति पनि यता नआस्ने फेरि।
त्यो हिमालीपट्टिबाट जाने होइन नि त हौ सानी केटी, पठाइदिन्छु अहिले। अनि
दामी दामी भएको।
अहिले जानु आँट्नुभएको दिदी? ए
स्कुल
भान्जी बिहान जाँदा पनि हुन्थ्यो कि हुन चाहिँ खोइ के को
होइन होइन मान्छे त्यो कोठा गएर सफा नगरिकन
ठिकै छ। अब चाहिँ बल्ल मेरो बहिनीलाई जाँगर चलेछ है साथीहरू, हेर्नु यहाँ।
म जहिले
यसरी बडार कुडार गर्ने राम्रो घर गरी खाने केटी चाहिएको छ भने यहाँ भन्नु होला, सम्पर्क गर्नु होला।
एकदम संस्कारी छु
एकदम संस्कारी छे, एकदम मजाले काम गर्छे, केही दायाँ बायाँ फटाइ छटाइ गर्दिनँ, मजाले भात पकाएर खुवाउँछे
त यहाँ आउन नानी।
मामा माइजू, मामा माइजू
होइन? के गर्छ मम्मी? मैले बहिनीको तारिफ गलत त गरिनँ नि।
मामा माइजूलाई
मजाले भात पकाएर खुवाउँछे कान्छीले। माइजू दर्शन, मामा दर्शन।
माइजू।
के छ हौ?
सन्चै हुन्छ मामा?
एकदम
मामा माइजूसँग नि भेट्नु नरहेछ, त्यही भएर म यहीँ रहेछु अहिलेसम्म। हजुर
ल को थाहा भएको?
हाम्रो मम्मीको बिजनेस सानो।
पुरानो व्यवसाय।
कस्तो अँध्यारो हौ। सन्चै हुन्छ मामा?
एकछिन आउने मान्छेले
मेरो नि एकदम ठिक छ मामा।
हजुर,
यहाँ मैले ममको लागि लुगा ल्याएको छु कान्छी।
तपाईँले त पुरानो व्यवसाय अँगाल्नु भयो नि। कहिले उहाँले होइन यहाँ माथि
मम्मीलाई लुगा ल्याइदिएको छु। मम्मीलाई हेर्छिस् त?
हेरौँ हेरौँ,
कहिले
हेर्छिस्?
मलाई चाहिँ साथी जहिले मम्मीलाई मात्र, मलाई कहिल्यै छैन।
तँलाई ल्याइन, तँलाई अब तेरो बिहेमा ल्याइदिन्छु।
बिहेमा त मामै किनिहाल्छ। हेरौँ लुगा, बिहेमा त भने कहाँ बेहुलाले किनिदिन्छ, कहाँ तँलाई किन लाउँछु।
के अरे बिहेमा आफै किन्छु अरे।
आयो के छ हौ लुगा चाहिँ हेरौँ
आयो मम्मीलाई हो, मम्मीलाई
हेरौँ। Let's see guys.
मम्मीलाई दिनुपर्छ पहिले।
Oh my god, राम्रो छ त यस्तो झलक्क हेर्दा त।
राम्रो छ नि कुर्ता सुरुवाल
उयोवाला त्यो अलिक तातोवाला अस्तिदेखि किन्न खोज्दै अन्त ला।
तातो होला। किन हुँदैन थियो? म छु नि त बुझ्ने।
किन्न
मम
सरस्वती दिदीकोमा भन्दा नि उहाँ गयो भने पहिले
मम्मीलाई हो।
पर देवी झोडा।
ल मम्मी
के के बोकेर आउँछ फेरि यसले पनि काम नपाएर
मेरो गिफ्ट तपाईँलाई।
आज मम्मीलाई सबैबाट
नै रहेछ, खालि गिफ्टै गिफ्ट जहिले पनि।
बहिनीलाई भन्नु नि त मम्मीले खोज्दै हुन्थ्यो भनेर ठ्याक्कै आइपुगेछ त नि।
तातो कुर्ता कि के भने
तातो कुर्ता।
तातो कुर्ता त मैले अस्तिदेखि यसलाई यहाँ अब मलाई के के किनिदिने विचार गरिस् भने तातो कुर्ता किनै भनेको थिएँ
मलाई किन्दे त किन्दे त भएको।
भनेपछि कान्छी
मैले यसलाई त भनेको थिइनँ है।
यसलाई चाहिँ।
मलाई भनेको थिइनँ हौ।
के यसले कान फुकी कि तेरो के छ?
कहाँ भन्छु हौ म।
छैन छैन छैन, मलाई भनिन।
मैले आफै ल्याएको हो, मैले आफै जानेर ल्याएको हो।
हेर्न मम्मी हेर्दै कस्तो दामी छ।
जाडाको तातो कुर्ता किन्छेस् भनेर अबदेखि मलाई के के किन्ने विचार
अँ
मलाई ठिक हुन्छ कि हुँदैन?
गरेको छैन तातो।
हुँदैन, यसलाई भनिन, मलाई भन्नु भनेकी भए चाहिँ राम्रो हुँदैन रहेछ, धन्न नभनी ल्याएछु राम्रै भएछ होइन कान्छी?
मलाई ठिक हुँदैन।
नभनी ल्याएछु राम्रै भएछ। कस्तो मिठो कलर छ नि, कलेजी कलेजी
मलाई नि हुन्छ ठिक्क।
यत्री बल्ली कहाँ छ त तेरी आमा सुके?
होइन, यो मोटै लाउनु, हङल्याङ हङल्याङै लाउनु, तपाईँ टाइट लाउनु न।
यहाँ सार्न आँट्नु भएको कि क्या हो दिदी?
मम्मीलाई हङल्याङ हङल्याङै लाउनु छ, टाइट लाउनु न।
त्यहाँनिर चाहिँ नि
कस्तो दामी।
राम्रो लाग्यो।
आलु प्याजी बनाउने भएको छ साथी,
तैँले मलाई भन्नुहोस् नि, भन्नु चाहिँ मम्मीले हो नि त नि,
भनेको
आलु प्याज आलु चप प्याजी।
मलाई अस्ति मलाई किनिदिए है भनेर भन्दै हुन्थ्यो क्या, अनि पख्नु म अलिक दिनमा किनिदिन्छु भनेर।
मम्मीले चाहिँ केले कान फुकी भन्नुहुन्छ। अँ तर मम्मीले जे सोचिरहनु भएको हुन्छ नि, मैले त्यही ठ्याक्कै लिएर आइरहेको हुन्छु। किन मम्मी?
छोरी तँ पनि ए आमाको मनको कुरा बुझ्नुहुन्छ। अब मलाई किन्नै पर्ने जरुरत भएन, मेरो पैसा बच्यो।
बच्यो बच्यो। फेरि मैले त महँगा खालका नहेर्ने, तैँले त फेरि भन्ने बित्तिकै यति पैसा हाल्छ, अलिक ठिक्कका दामका ल्याइदे नि
बाटी चाहिँ
यसलाई कति जति पर्यो होला गेस?
भनिबस्यो।
यो महँगो, धेरै महँगो छैन, तर राम्रो चाहिँ राम्रो छ।
मैले त गेस गरिसकेँ यति जति चाहिँ होला, किनकि यतिको यति पर्छ भन्ने।
अँ क्वालिटी हेरेर थाहा हुन्छ नि त होइन।
आफन्त भेटघाट
तर अस्तिदेखि किन्न चाहिँ खोज्दै हुन्थ्यो। यहाँ हाम्रो देवघाट जाने पनि यसो कुरा हुँदैछ क्या, त्यही भएर होइन आउने कुरा
अँ त्यही भएर मम्मीलाई धेरै रातो पनि मन पराउनु हुन्न कि, जहिले लिपस्टिक सिन्दुर पनि कलेजी कलेजी भन्नुहुन्छ नि, कलेजी कलेजी नै ल्याइदिएको।
यो लिपस्टिक पनि कलेजी नै अस्ति मलाई किन्दै त भनेर।
मम्मीलाई थाहा, मलाई थाहा छ नि त मम्मीलाई कलेजी मनपर्छ भनेर।
दामी रहेछ हौ।
अनि यहाँ के अरे खामे झोडा निस्केर
राम्रो लाग्यो।
तातो छ।
राजु भवनमा
तातो छ अरे। अब उहाँ जाँदा लाउनु, पूजामा जाँदा।
हामी झोडामा हो र
अस्ति औँसीमा दिएको लुगा बिहेमा जाँदा लाउनु भएछ, मैले हेरेँ त।
सोलटिनी कहाँ निस्किनु पर्यो
ग्रिन कलरको भित्र, तर
साडी कस्तो राम्रो देखेको।
हुनु भएको त दिदी।
अझै ग्रिन कलरको चोलो सेट लाउनु भएन क्या, सेट
अनि त्यो थियो नि त साडीमा सेट, किन नसिलाएको त?
होइन सेट सिलाएको छ कि जाडो हुस्सेले गर्दाखेरि
ए उता होला त्यसो पुर्याउनु।
ए चिसोले। अँ
पुरा बाउला थिएन क्या, अनि त्यो पुरा बाउला त्यो तैँले दिएकै
तर त्यो साडी कति राम्रो देखेको मम्मीलाई, रातो चोलोमा पनि राम्रो देखेको।
त्यसमा त्यो हरियै हरियो लगाइदिएर चाहिँ फोटो खिच्न मन लागेको छ क्या मलाई नि।
अँ भयङ्कर यतिखेर यहाँनिर आइपुग्दा
यस्तो भयो क्या, त्यो चोलो पनि लिएर जानुभएको थियो कि, तर त्यो हरियो चोलो चाहिँ हाफ थियो क्या, अनि रेड कलरको त्यो तैँले
अँ हाफ हुन्छ नि त, त्यो फुल बाउला पुग्दैन।
हल्दीबारी गाविसमा पर्छ होला भाइको त नि।
दिएको थियो नि रेड कलरको हो, त्यो चाहिँ फुल थियो, अनि त्यही भएर हो त्यो लाउनु भएको।
अर्को ग्रिन मिलेन नि त्यसमा।
ग्रिन चाहिँ लाउनु भएको छैन, ग्रिन लाउनु पर्ने साडी नै खै
ग्रिनमा चाहिँ रेड कलरको येल्लो कलरको साडी लाउँदा चाहिँ हुन्छ है।
अँ ग्रिन चाहिँ त्यसमा
राम्रो लाग्यो लुगा।
तातो भयो
दामी
हेर्दा म कसरी बुद्धि रहेछु, मम्मीलाई यो चाहिरहेको छ भनेर।
नला हौ भाइलाई।
मलाई थाहा थियो मम्मीसँग यो लुगा छैन भन्ने, त्यही भएर राम्रो लाग्यो।
कस्तो राम्रो। तर
हेर कान्छी, म जहीँ जाँदा पनि कि मम्मीलाई हेर्छु लुगा कि बुवालाई हेर्छु होइन।
म
तँलाई चाहिँ किन हेर्नु भन्दाखेरि तँलाई हुने लुगा मसँग उहाँ प्रशस्त छ। हेर त आइज, बरु के के चाहिन्छ त्यहाँ छ, छानेर लिएर आइज।
साथी हो मलाई
फोबाट त्यस्तै लडिरहेको छ। अब त वाक्क भइसक्यो अरे लुगा लाउन, लाउँदा लाउँदा अब लाउँदिनँ अरे, नलाउने भएको छौँ हाम्रो त। अब बोलचाल बन्द छ, थाहा छ होला, ठिस ठिस परिरहेको छ, ढिस ठिस परेको परेको रहेछ।
देख्दैछु
आयो ल साथीहरू, अब ए तँलाई चाहिँ मजा आयो हेर त,
देख्दैछु, मजा आइरहेछ हेर्न। के गरे होला खै, म कसैको केही बुझ्दिनँ, यता नि हेर्छु उता नि हेर्छु, के होला यो भन्छु, चुप लाग्छु बस्छु।
आफ्नो दिदीलाई सोल्टिनीले त्यत्रो हेप्दा पनि तँलाई चाहिँ
आफू पनि काहीँको ठिक चाहिँ होइन।
उयो तैँले मलाई यस्तो भन्यो कि
भ्लगमा के अरे यस्तो भन्नुभयो भने मेरो दिदी पनि ठिक होइन साथी, तर नन्दलाई अहिले मलाई यहाँ भाउजू आएर मलाई त्यसै भन्यो भने म चाहिँ केही बोल्दिनँ, म कसैको सपोर्टमा हुँदिनँ, म मेरै दिदीको पनि हुन्न, रुबीको पनि हुन्न। आज झन् यहाँ भाउजू आउनेवाला छिन्, अनि म अहिले तेरो सपोर्टमा बोल्दा हुन्छ।
सोल्टिनी पनि आयो मऱ्यो भोलि पर्सि।
अब तँ जस्तै भाउजू पऱ्यो भने मेरो त्यसरी कराउने
म हेर्छ, यसले त मलाई नै गलत देखिरहेको थियो हौ। ओ नन्द पनि त रुबी जस्तै भयो भने चाहिँ।
होइन, यस्तो जिस्केको होइन, म कसैको सपोर्टमा छैन, म 50-50 यता पनि हेरिरहेको छु उता पनि हेरिरहेको छु, मजा आइरहेको
हिजोको चर्चिकला हेर्नुहोस् रुबीको, मेरो दराजमा लुगा काँधेर सबै लगेर। त त्यसै गर्छेस्,
छैन। त ओछ्यानमा आएर ढल्क्या ओरे अनि त्यति साह्रो पनि गर्नु हुँदैन।
त त्यसै गर्छेस् भाउजूको दराजको चाबी खोलेर हो।
अस्ति मुमाले कुटेको हेर्दा चाहिँ मजा आयो, अझै हान्नु पर्थ्यो नि मुमालाई भन्ने जस्तो लागिरहेको थियो।
मलाई पनि
अनि अचम्म त्यो दुवैजना उस्तै छ क्या। आयो बिचरा होइन, रुबीदिदीले चाहिँ फेरि त्यो हिन्दीमा बोलेर बनाएको चाहिँ कस्तो मजा नि, मम्मी त कस्तो मजाले बोले कि कस्तो हेरिराख्नु मन लाग्ने भनेर भन्दै अन्त अनि अझ अझ त
हिन्दी र नेपाली मिक्स हुन्छ नि। हेर्नु साथीहरू, अब हुँदा हुँदा आफ्नै बहिनीले पनि सपोर्ट गरिन मलाई।
हो त। अनि अब म त केही सपोर्ट गर्दिनँ साथी हो, म त खै दुवैजना उस्तै देख्छु, उस्तै किन भना गर्नु पऱ्यो होला, स्टप गर्नु नि भन्छु म चाहिँ।
ल ठिक छ त्यसो भए, उस्तै है।
एउटा म कमेन्ट गर्नु पऱ्यो, गाइज प्लिज स्टप this भनेर। अब
धेरै आइडीबाट
स्टप this भयो, यो भन्दा माथि नलाउनु भन्थ्यो,
होइन त रुबीको ठाउँमा थिइस् भने तेरो भाउजू थियो भने त त्यसै गर्थिस् त।
त्यस्तो चाहिँ गर्दिनँ थिएँ, तर भाउजूलाई म त्यस्तो गर्न पनि दिन्न थिएँ,
अनि मैले होइन, तैँले गल्ती नगरिकन भाउजूले तँलाई गाली गर्छ त?
त्यो पनि हो।
गर्दैन नि त। तैँले गल्ती गर्छस् त्यही भएर भाउजूले तँलाई गाली गर्छ होइन।
तर भाउजूले त्यस्तो गर्दाखेरि चाहिँ घरमा कसरी बस्नु म लु स्टप, म सक्दिनँ सोच्न।
अनि नन्दाले त्यसो गर्दा चाहिँ भाउजू कसरी बस्नु त? त भन्न त।
त्यस्तै हो, तिमीहरूको नि उस्तै उस्तै छ हौ, 50-50, कोही पनि तल माथि छैन। जोख्नु भने अलिक इक्वल लाउँछ, यति पनि गडबड हुँदैन।
म चाहिँ कमै छु है कान्छी, म चाहिँ कमै छुइनँ,
आफूलाई त जसले राम्रो भन्छ।
म कमै छु हौ, म त्यति साह्रो छुइनँ हौ।
लु कम छ अरे लु। मैले अब यहाँ के भन्दा कमेन्ट नजाने, एकदम बहिनीले जे भन्नु सही भन्नु भन्दा कमेन्ट
अब यसकै सपोर्ट गर्नु सबैजनाले होइन,
त्यही भन्नुहुन्छ प्रायः। त्यहाँ यसो कमेन्टहरू हेर्दा पनि त्यस्तै त्यस्तै भनिराख्नु भएको थियो।
दुईजना बराबरी
दुईजना यहाँ अहिले यहाँ उयो ढकपल्ला ल्याएर जोख्नु भने यस्तो अलिकति यस्तो पनि आउँदैन क्या, इक्वल आउँछ। आयो होइन
भनेपछि हामी दुईजना उस्तै। ठिक छ, छोडिदे, यो कुरा नगरौँ होइन।
त्यस्तै हो यो। अनि यहाँ पनि आयो क्या फेरि यो होइन, यहाँ पनि आयो।
ओइ सानी, के गरेको? ए लुगा फेर्न आँटेको। ल ल ल, ओ कान्छी गएको बाबै बाउ
ला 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 के
किन हौ, के भयो तँलाई चाहिँ? बाउले माया गर्दा, बाउले माया गर्दा कान्छीलाई रिस उठ्यो क्या?
हेरेको लाज लाजै लाग्यो। आयो
कान्छीलाई रिस लाग्छ नि त नि, जेठीलाई
अनि
ला ला नाटक जे बोल्छ साथी, मलाई झन् खुसी
माया गर्दा जेठीलाई
उसले गर्दिनँ अनि अर्काले
लाग्छ,
ओ
गरेको।
मलाई झन् खुसी लाग्छ।
उसले गर्दिन नि त नि, यसरी माया गर्छ मैले जस्तो उसले गर्छ। ऊ गर्दिनँ अरे तैँले। यहाँनिर घिउ पनि एक बोतल रेडी भयो। मामा माइजू ल चटपटे खाएर जानु, म हिँडेको।
गएको ल।
ल बाई बाई।
फेरि यसो हामीलाई पनि कहिले काहीँ आउँदै गर्नु।
भ्लग हेर्दै गर्नु। मामाहरूलाई नि हतार छ, खाजा खाएर निस्किहाल्नुहुन्छ अब। मम्मी गयो ल?
हेरिहालेको।
अँ गएँ। भरे बहिनीले त्यो लुगा लगाएको भिडियो पठाइदिन्छु अरे ल।
हेर्न।
ओ कहाँ जाने काम पर्छ अनि मात्रै लाउँछन्।
मेरो हतार
किन रोकी मेरो छोरी? कसले रुवायो? मामुले होइन?
कहिले हाँस्छ र यो?
मामुले होइन रुवाएको?
मुख छोपेर बस्नु भए केही जानु।
मेरो निकै
होइन नि, अघिसम्म कस्तो मजाले हाँसिरहेको थियो, उहाँ दिदीले के गर्नुभयो?
त म भन्दिनँ।
बेउरा नि उस्तै छ, बेउरा पनि उस्तै छ।
दिनुभयो जस्तो छ एक डोज। अनि
के भयो नातिनीलाई?
ओ दिदीले रुवाउनु भएको, हान्नु न हान्नु।
ए
ल गएँ म, बुवा मम्मी गएको।
मामा गयो।
ल बाई कान्छी।
ल साथी गएको, जाउँ भन्दा मान्दैनौ।
तेरे बिना यो हाल्नु न घिउ घिउ।
घिउ खाँदै हिँड्न
अँ खाँदै हिँड्छु तपाईँ बाटो बाटो। ल साथीहरू अब म जान्छु दमक, काम छ, भरे भोलि एकछिनमा भेटौँला ल।
छिरमा त ल यहीँ हुँदा के हुन्छ, पग्लिन्छ अझ भात।
केही हुँदैन, यता यता सिधै जाउँ न। फेरि म पनि अब उतै माइतबाट उतै उतै दमक पुगेँ, दमक पुगेर आएर भर्खर लुगा चेन्ज गरेँ अरे, भर्खर आइपुगेको है म ठ्याक्क उहाँबाट हिँडेदेखि दमक गएँ। त्यहाँ काम थियो, एउटा काम गर्दैछ, त्यो सक्सेस भयो भने म भन्छु, हिजो पनि भनेको थिएँ तपाईँहरूलाई। अनि यहाँ घिउ पनि लिएर आइसकेँ। के छ हौ मेरो बुढोको खबर?
केही छैन कान्छी।
कहाँ जानुभएको थियो तपाईँ यत्रो बेरसम्म?
म कहाँ तैँसँग गएको थिएँ, त्यहाँ जानु
निकाल घिउ। यहाँ बुवाले मम्मीले घिउ बनाइदिनु भएको रहेछ, एकचोटिको पालाको लिएर आएँ, अब अर्कोचोटिको फेरि बनाइदिन्छु भन्नुभएछ।
उता होइन यता देखा नि त भिडियो त्यहाँ।
उहाँ रेडी भएको रहेछ सबै टक्क तरहरू जमेर फेरि बनाइदिन्छु अनि फेरि लैजानु भन्नुभएछ। र यहाँ एकचोटिको पालाको चाहिँ हिजो अस्तिको दिन बनाउनु भएको अरे। अनि यो चाहिँ एक सिसी लिएर आएँ, अब अर्को सिसी बनाइदिइहाल्छ। यो चाहिँ मम्मीहरूले डेली दुध ल्याउनुहुन्छ कि, एक लिटर एक लिटर दुध ल्याउनुहुन्छ।
घिउ हो सेतो के हो मुनि?
अँ अनि एक लिटर होइन नि, भैँसीको दुध हो नि यो, ऊ हो के भन्छ बनाएको बिलाउने कि बिलाउने भन्छ नि।
के हो यो? के हो?
अनि अब अर्कोचोटि बनाइदिन्छु भन्नुभएको छ फेरि। अनि जे होस् घरमै बनाएको घिउ मिठो हुन्छ क्या। चिया त आज उहाँ बनाइदिँदै हुनुहुँदो रहेछ त। मै कहाँबाट घाम झुल्क्यो नि आज त। म आँखा नि के हो यत्रो, लु हेर आयुष, आज त कहाँबाट घाम झुल्क्यो?
घाम झुल्केको मैले के भने, रुबीलाई भन त रुबी, मैले के भने?
हजुर तपाईँले
घाम झुल्केको के भएको? म आएर के भने बहिनी चिया बनाउ बनाऊ भनेको नि त।
अँ भन्नुभयो।
ए तपाईँले भनेर अनि बनाएको?
अनि यहाँ बसिरहेको मान्छे चाहिँ को चाहिँ उठ्छ त फोकटमा होइन, काम बिना होइन?
त्यही त
के त्यही त रुबीले के बुझेर के त्यही त भन्दैछ, उसलाई के बोल्यो उसलाई थाहा छैन।
है। म त चिया पकाउनु बिजी छु, उहाँ तरकारी रेडी गरिदिएको छु। खाना त ऊ के भन्छ केही सघाउँदैन, आइराख्दै थियो त कमेन्ट, केही सघाउँदैन भाउजूले मात्रै एक्लै काम।
ए होइन होइन साथीहरू, आज त चिया पनि पकाउँदै हुनुहुन्छ, दाल पनि पकाउनु भएछ, सब्जी पनि रेडी गर्नुभएछ। के को नसकाउनु, के को नसकाउनु?
ए आज मात्रै हो
मेरो जस्तो नन्द त सबैको परिदियोस्, यस्तो काम सघाउने नन्द।
भएन न भोलि
अनि के भन्दा पनि अब हुँदैन जस होइन।
होइन, त्यो मलाई थाहा छ नि कसरी भन्नुहुन्छ।
अब हेर न, भन्दा पनि जस होइन, नभन्दा नि जस होइन। मैले चाहिँ के गर्ने भाइ, म त झन् भन्दै थिएँ सब्जी पनि रेडी गर्दैछ बिचरा मेरो नन्दले, दाल पनि पकाएछ, आज त चिया
बिस्तारै बिस्तारै बोले बिस्तारै।
होइन तपाईँ भन्नु त, आज मात्रै गरेको म गर्दिनँ अरू बेला।
पनि। ए अरू बेला पनि गर्नुहुन्थ्यो र त भनेको त।
अनि के आज मात्रै
के भन्दा पनि जस छैन, नभन्दा पनि जस छैन। होइन साथीहरू गर्दैन, यो किन कामको छ?
यसरी भन्नु न अब जस्तो।
उसलाई त्यही चाहियो। यसो उसो गऱ्यो, मैले उसलाई ऊ गर्दैन यस्तो उस्तो भनेकै चाहियो उसलाई पनि। कहाँ राम्रो त तपाईँलाई भन्नै हुँदैन नि, राम्रो त तपाईँको कानबाट सुन्नै जाँदैन तपाईँको कानले।
मेरो कान बहिरो भइसक्यो तपाईँको बोली उता लाग्नु सुन्दैछ।
मैले माइतबाट घिउ लिएर आएको छु, घिउ।
ल्याउनुहोस् त, के गर्नु म हाँसु ह्या गरौँ।
तपाईँ चाहिँ खानुहुन्न र?
खानु त हामी नै के भन्न आँटेको थिएँ, कान सुन्नु भयो भन्न आँटेको थिएँ त, त्यही खानु त हामी नै हो त, के हा हा गरेर हाँसु अब घिउ आयो भन्दै गुदु
खानुहुन्न? के भन्न आँट्नुभएको थियो? उहाँ खुसी हुनु पर्दैन त। कानै खायो मेरो बुढोको त। आमामामा, के साह्रो छेउमा गएर चिच्याएको।
म अहिले कुर्छु कतिखेर
अनि घिउ लिन आँटेको थिएँ कि त।
मेरो बुढो कान खान्छ भन्ने थाहा छैन?
अब तपाईँको बुढो भन्दा मेरो दाइ हो सुरुमा, थाहा छ? मेरो बुढो रे, मेरो दाइ हो।
मेरो बुढो हो त,
सुरुमा म आएको, त्यस पछाडि तपाईँ आउनुभएको थाहा छैन?
त्यही भएर त घमण्ड देखाउँछौ त।
अनि हो त घमण्ड हो, घमण्ड करे होइन।
चुप लाएर बस्न, धेरै दिमाग नगरेर काम गर्न, आफ्नो काम।
म के गरिरहेको छु? म मेरै काम गरिरहेको छु त। साथीहरू अब म हेर्नु न, मलाई दाइले गाली गर्नुभन्दा यस्तो नाच्नुहुन्छ।
ल ल चिया खाने भए खानु, चिया खाने
अब म दाल खनाउनु पऱ्यो साथीहरू, अनि दाल खनाएर माम बसाउनु पऱ्यो होइन। अनि अब मेरो भिडियो पनि अपलोड हुँदैछ। अब त्यही हो, माइतबाट उतै उतै म काममा गएको थिएँ, अनि काममा गएर अनि त्यहाँ एउटा सानो काम थियो, अनि त्यो काम सकेर अनि आएको। ल अब चिया पनि पाक्यो, अब चिया खाने, अनि त्यस पछाडि दाल भात पकाउने। दाल पाकिहाल्यो, अब भात बसाउँछु ओर्छु। छोरो तिमी कतिखेर आयो हौ?
अघि कति 4 बजीतिर।
कतिखेर? 4 बजीतिर।
मुमा चिया खाने।
अब मुवाले यहाँनिर रोटी पनि ल्याइदिनु भएको रहेछ साथीहरू, अब रोटी पनि खानु पऱ्यो। मुमाले चिया खानुहुन्छ नानी? सोध सोध।
मुमा मुमा चिया खाने अरे, चिया खानुहुन्छ अरे, दिनु अरे,
खै रुबी दिदीले पकाएको चिया म मनै पर्दैन, खै मन पर्छ कि पर्छ।
रोटी पनि दिनु अरे एउटा।
किन मुवाले पनि मन पर्दैन भन्नुहुन्छ रुबी?
अँ
बनाएर घरैमा बनाएर खाऊ न, किन त्यस्तो टेन्सन लिएको त अनि?
जम्मा 3-4 रोटी छ।
बनाएर घरैमा बनाएर खाँदा भइहाल्यो नि।
कति थोरै रोटी ल्याउनु भएको त हौ, अलिक धेरै ल्याउनु पर्छ नि हौ।
जाँगर चलाउनु पर्छ नि त, तिमीहरू सबै घर दिनभरि कता कता कुद्छौ, थपक्क बिहानै उठ्नु अनि त्यो यसो रोटी पिस्नु ओर्नु अनि पकाउनु नि बसेर।
होइन साथीहरू रोटी हो। अनि
के को रोटी अर्काको घरबाट ल्याएको रोटी झन्डै यति आएछ।
रोटी त दामी छ नि, कस्तो मिठो छ।
अनि रोटी त दामी भइहाल्छ, रोटी भन्ने चिज राम्रो नराम्रो हुन्छ त।
आयुषले खाएको रोटी
रोटी अनि आइसक्यो, रोटी खाने हो, फेरि आइस रोटी खाँदैन त, होइन आयुष?
नगर। यहाँ मुलाको अचार पनि ल्याउनु भएको डेरीले,
मुलाको चटनी चाहिँ कहाँ ल्याउनु गयो? मामालाबाट तल घर
मामलाबाट। मामलाबाट मुलाको अचार छ, रोटी छ।
नगर नानी,
ल साथीहरू अब चिया रोटी खान्छु ओर्छु होइन।
चिया ल्याउ न। तिमी चाहिँ के साह्रो उयो हेरेर बसेको? चिया ल्याऊ। कति साह्रो अल्झेर बसिरहेको छ,
के भयो?
म त दाइको कुरा सुनिराख्दै थिएँ के रोटी के भन्छ पकाऊ खाऊ भनेर, अनि कसले भन्दैछ भनेर यसो हेर्नु पर्यो भनेको।
चिया ल्याऊ।
कति साह्रो खिच्चा गरेको मेरो बुढोलाई। हेर्नु साथीहरू अब म चिया सिया खान्छु ओर्छु, अनि त्यस पछाडि म खाना पकाउँछु होइन। अब आजलाई चाहिँ म भ्लग यहीँ इन्ड गर्छु। अब सबैजनालाई बाई बाई।
मामा रोटी आधी लगाइदिनु,
आज माइत गएर एकदम रमाइलो भयो, मजा आयो। मलाई पनि राख्दैन छोरो, मुवा नि खानुहुन्छ, मुवालाई नै आधी दिनु।
मलाई आधी मात्रै लगाइदिनु।
हो त्यो लग्दैन,
हात
खै अनि यसो म नि चपाइहेरौँ कस्तो हुन्छ
उयो एउटा प्लेटमा लगिदिनु। होइन मेरो बुढालाई पनि रोटी मन परेछ आज त।
ले हातले राम्ररी त चपाउँछु म।
मेरो बुढालाई नि आज रोटी खानु मन परेछ।
ए दिमाग नखानु न, मेरो
म यहाँ भ्लग बनाउँदैछु नि त राजा।
कसलाई
ए लिनुहोस्।
लाउनु।
यो लान्छु लु, भ आधी देखाउ भ।
ए ल साथीहरू बाई बाई, अब हामी भेटौँला भोलिको भ्लगमा।